यस लेटर सिरिजको एकदमै बब्बाल प्रश्न हेर्नुहोस् है। एफ ड्यास एन यसरी ड्यास दिएको छ, यिनीहरू अप्सन मध्ये कुन राख्दाखेरि एन्सर मिल्छ है त। एकदम सजिलो तरिका सिकाउँछु। पहिलो काम what we have to do is letter count गर्नु होला है त। First count the letters in the question, that is 15 छ यसमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। त्यसपछि के गर्नु होला त, फ्याक्टर 15 को फ्याक्टर 3 टाइम्स 5 अथवा 5 टाइम्स 3 हो। यसलाई अब के गर्ने भन्दाखेरि एकदमै सजिलो तरिका, 3 र 5 छ भने यस्तो तिन तिनटाको पाँचवटा टुक्रा बनाउने है त। अब यसमा के हुने भयो त, एफ ड्यास एन, त्यसै गरी एफ ड्यास एन, त्यसै गरी dash A N dash A dash F A dash. अब हेर्नु त यसमा के राख्ने भन्दाखेरि ए छ नि सबैतिर, मैले यता पनि ए राखेँ यता पनि राखेँ, तलबाट माथि हेर्नु त यो साइडतिर सबै एफ एफ छ कि छैन, छ एफ। यो साइडतिर के छ त, एन एन छ भने कोड कस्तो भयो त यो सिरिजको प्याटर्न एफएन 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 हुँदैछ। अब एन्सरमा के राख्नु पर्ला त, हेर्नु त सुरुमा ए छ, अर्को ए छ, त्यसपछि के छ त एफ छ, निलो अक्षरको हेर्नु होला है त, अर्को एफ छ, त्यसपछि एन एन डबल छ, N N A A F F N N A A F F N N राख्नु होला, यो चाहिँ सही एन्सर हुन्छ। मैले के गरेँ अझ रिपिट गरेँ, हेर्नु त फर्स्ट हामीले के काउन्ट गर्ने लेटर 15वटा छ, त्यसको फ्याक्टर 3/5 अथवा 5/3 जे गर्दा पनि हुन्छ, एउटा प्याटर्न पहिचान गर्नको लागि हो। त्यो गरिसकेपछि यसमा पाँचवटा टुक्रा बनाए, तिन तिनवटा लेटर भएको, यसमा एन्सर प्लट गर्ने हो भने हामीले यसको एन्सर के पाउँछौँ त, एएएफएफएनएन। ओके, भिडियो मन परेपछि हाम्रो युट्युब च्यानल पनि छ लोकसेवा अड्डा, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।